हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा। हामी थ्योरी अफ फार्मलाई कन्टिन्यू गर्दैछौँ अथवा थ्योरी अफ फार्मलाई हामी अब्जेक्टिभ्स अफ फार्म पनि भनेर भन्ने गर्छौँ। र अब्जेक्टिभ अफ फार्म भनिरहँदा फार्मले सामान्यतया चारवटा अब्जेक्टिभ्समध्ये कुनै एउटा अब्जेक्टिभ्स लिएर आफूलाई सञ्चालन गरिराखेको हुन्छ। त्यो चारवटा अब्जेक्टिभ्समध्ये profit maximizations, value maximization, sales revenue maximizations र विलियमसन मोडल छ अथवा मेनेजरियल डिस्क्रेसन भनेर पनि हामी त्यसलाई भन्न सक्छौँ, जुन व्यवस्थापकीय प्रारूप पनि हो है। अब त्यसो हुँदा सरी, यहाँभन्दा अगाडिको भिडियोमा हामीले प्रफिट म्याक्सिमाइजेसनसँग सम्बन्धित भएर चर्चा गऱ्यौँ है। अब प्रफिट म्याक्सिमाइजेसन्स भन्दा हामीले त्यसका लिमिटेसन्सका कुरा, तिनीहरूका सुपेरिटीका कुरा है, अनि प्रफिट म्याक्सिमाइजेसन्सका आइडेन्टिफिकेसन्सका कुरा, त्यसलाई चाहिँ एनालाइसिस गर्ने टाइप्सका कुरा, त्यसका कन्सेप्टका कुरा, यी यावत कुरालाई चर्चा गऱ्यौँ। एकताल समग्रतामा एउटा चाहिँ प्रफिट म्याक्सिमाइजेसन्समय भएर हामीले चर्चा गरिदियौँ। अब हामीले दोस्रो विधिको रूपमा हामीले सेल्स रेभिन्यू म्याक्सिमाइजेसन्सलाई हेर्छौँ है। सरी, सेल्स रेभिन्यू नभएर भ्यालु म्याक्सिमाइजेसन्सलाई हेर्छौँ। हामीले त्यही अनुसारले स्लाइड बनाएका छौँ। अब सेल्स यस पछाडि आउँछ ल, भ्यालु म्याक्सिमाइजेसन्सलाई हेर्छौँ। अब भ्यालु म्याक्सिमाइजेसन्स भनेको के हो भन्दाखेरि हामीले न त प्रफिट म्याक्सिमाइजेसन्स गर्न खोज्छौँ, न त हामीलाई नाफा धेरै चाहिन्छ, न त हामीलाई बिक्री धेरै चाहिन्छ, न त व्यवस्थापकीय चाहिँ सेटिस्फ्याक्सन्स धेरै चाहिन्छ। हामीलाई त कम्पनीको भ्यालु धेरै चाहिन्छ। अब कम्पनीको भ्यालु भनेको के हो त? कम्पनीको भ्यालु भनेको के हो? कम्पनीको भ्यालु भनेको समग्रतामा सेयरको भ्यालु है। समग्रतामा सेयरको, कम्पनीको सम्पत्ति क्या, सम्पत्तिको इभ्यालुएसन्स हुन्छ नि, हो त्यो भ्यालु चाहिँ बढी हुनु पर्यो। यहीलाई हामी भ्यालु म्याक्सिमाइजेसन्स भन्छौँ। अब कतिपय कम्पनीहरूको गोल के हुन्छ भने भ्यालुलाई म्याक्सिमम गर्ने है, अनि चाहिँ बरु नाफा कम्ती खाने होइन त, अनि सेल्स बरु कम्ती गर्ने, तर जसरी हुन्छ एन केन प्रकारेण हामीले भ्यालुलाई चाहिँ म्याक्सिमम गर्नै पर्छ भन्ने उद्देश्य राखेर पनि सञ्चालन भइराखेका हुन्छन्। अब हेर्नुहोस् त, Value maximization is a modern and broader theory of business objectives that focus on maximization of overall value of the firm rather than just short term profit है। अब त्यो सर्ट टर्म प्रफिटलाई मात्रै भन्दा पनि है त, सर्ट टर्म प्रफिटलाई मात्रै भन्दा पनि यो एउटा मोडर्न थ्योरी हो है। सेल्स रेभिन्यू, भ्यालु म्याक्सिमाइजेसन्स र विलियमसन मोडल भनेको हाम्रो मोडर्न थ्योरी हो, तर प्रफिट म्याक्सिमाइजेसन्स ट्रेडिसनल थ्योरी हो। अब यति भनिरहँदा है, यति भनिरहँदा यो एउटा मोडर्न अनि ब्रोडर अवधारणा हो। ब्रोड भनेको अलिकति फराकिलो है, फराकिलो वाइड अवधारणा हो, जसले चाहिँ लङ टर्म प्रफिटलाई मात्रै म्याक्सिमम गर्नुभन्दा, सरी, सर्ट टर्म प्रफिटलाई मात्रै म्याक्सिमम गर्नुभन्दा बरु कम्पनीको ओभरअल भ्यालुलाई नै चाहिँ हामीले अथवा कम्पनीको ओभरअल भ्यालुलाई नै म्याक्सिमम गरौँ न भन्ने हिसाबले के गरिएको छ त भन्दाखेरि यो भ्यालु म्याक्सिमाइजेसन्सले लाई तयार गरिएको छ है त। भ्यालु म्याक्सिमाइजेसन हामीलाई तयार गरिएको छ। The main goal is to increase the wealth of shareholder. The main goal is to increase the wealth of shareholder by maximizing the market value of the firm share over the long run है। अब यो लङ रनमा है, लङ रनमा कम्पनीको वेल्थलाई म्याक्सिमम गर्न खोजिन्छ। कम्पनीको वेल्थ भनेको के त भन्दाखेरि सेयर होल्डरहरूको सेयर भन्नु नै कम्पनीको सम्पत्ति होइन त, हो नि? हो, त्यो क्यापिटलको भ्यालुलाई म्याक्सिमम बनाउनु पर्यो है। भन्नुको अर्थ सेयरको मूल्य बढाउनु पर्यो क्या। सेयरको मूल्य, हाम्रो कम्पनीको सेयरको मूल्य चाहिँ म्याक्सिमम होस्, सबैको भन्दा टप होस्, धेरै होस् भन्ने हामी अब्जेक्टिभ्स राखेर अघि बढ्छौँ भने that is called the value maximizations. And value refers to the price and wealth of the share, price of share or wealth of the company है। यो कुरालाई हामीले बुझ्नुपर्छ। अब यति भइसकेपछि value maximizations is a consider as superior and more realistic objectives than the profit maximizations. अब प्रफिट म्याक्सिमाइजेसन्स भन्दा यो मोर रियलिस्टिक पनि छ एन्ड सुपेरियर पनि छ क्या, त्योभन्दा धेरै गुणा गजब छ यो मेथड है। अनि व्यावहारिक पनि छ, किनभने यसले प्रफिटलाई, सर्ट टर्म प्रफिटलाई होइन, लङ टर्ममा जाऊ न, यो लङ टर्म प्रफिट म्याक्सिमाइजेसन्स भन्दा पनि हुन्छ है। सर्ट टर्म, उताको प्रफिट म्याक्सिमाइजेसन्स भनेको सर्ट टर्म प्रफिट म्याक्सिमाइजेसन्स थियो, तर यो प्रफिट म्याक्सिमाइजेसन्सकै दाजु भन्दा पनि भयो क्या यसलाई है। भ्यालु म्याक्सिमाइजेसन्सलाई, भ्यालु भनेको के त भन्दा long term profit, value is the long term profit। किनभने अब तपाईँहरू त फाइनेन्स पढेर आउनुभएको मान्छे, अनि हामीले चाहिँ अब पनि सेकेन्ड सेमेस्टर, थर्ड सेमेस्टरमा तपाईँहरूले फाइनेन्स पढि नै हाल्नुहुन्छ। त्यसो हुँदाखेरि यो कम्पनीको भ्यालु के भएर बढ्छ तपाईँहरूलाई थाहा छ? भ्यालु के भएर बढ्छ थाहा छ तपाईँहरूलाई? हामीले कम्पनीको भ्यालु निकाल्दाखेरि अथवा चाहिँ कम्पनीको भ्यालु अथवा ओभरअल भ्यालु निकाल्दाखेरि के का आधारमा निकाल्छौँ भन्नुहोस् त? एउटा बोन्ड भ्यालुएसन्स गर्छौँ अनि स्टक भ्यालुएसन्स गर्छौँ। अनि त्यो दुवैलाई कम्बाइन गरेर, वेटेड गरेर हामी के गर्छौँ त? ओभरअल भ्यालु निकालिदिन्छौँ कम्पनीको। यो हामीले क्यापिटल स्ट्रक्चर भन्ने च्याप्टरमा है अथवा क्यापिटल भ्यालुएसन्स भन्ने च्याप्टरमा पढ्दै आएको कुरा, ब्याचलरमा पनि पढेको छ। तपाईँहरूलाई जहाँसम्म याद गर्न सक्नुहुन्छ, यो हामीले ब्याचलरमा फाइनेन्समा पढेकै कुरा हो है, फाइनेन्सको कन्सेप्ट हो। त्यसो हुँदाखेरि कम्पनीको भ्यालु के भएर बढ्छ भन्नुहोस् त? कम्पनीको भ्यालु के भएर बढ्छ भने तपाईँले दीर्घकालमा धेरै नाफा कमाउने उद्देश्य राख्नुभयो अथवा तपाईँको दीर्घकालमा धेरै नाफा, दीर्घकालमा धेरै प्रफिट, दीर्घकालमा धेरै प्रगति गर्ने तपाईँको सम्भावना देखियो भने त्यो एक्सपेक्टेसन्सको आधारमा के हुन्छ भन्दाखेरि तपाईँको कम्पनी सबैको रोजाइको कम्पनी बन्छ। अनि सबैको रोजाइको कम्पनी बनिसकेपछि तपाईँको कम्पनीको सेयरको डिमान्ड रेट के हुन्छ? हाई भएर जान्छ है। अनि according to law of demand, if something price is high होइन, यदि कुनै चिजको चाहिँ अथवा कुनै चिजको माग भनौँ न होइन, यदि कुनै चिजको माग हाम्रो बढेर जान्छ भने त्यो सँगसँगै के हुन्छ त? प्राइस पनि बढेर जान्छ। माग र प्राइसको के सम्बन्ध हुन्छ? पोजिटिभ सम्बन्ध हुन्छ। थोरै अघि मात्रै पढेर आएको कुरा हामीले होइन। त्यसो हुँदाखेरि यदि सेयरको डिमान्ड बढी भयो भने, सेयरको डिमान्ड बढी भयो भने तपाईँको के हुन्छ त? माग बढेर जान्छ। माग बढेपछि भ्यालु बढ्छ। भ्यालु बढ्नु भनेकै भ्यालु म्याक्सिमाइजेसन सक्यो। भ्यालुलाई म्याक्सिमाइजेसन गर्नु पर्यो सेयरको भ्यालुलाई है, त्यही कुरा हो। अनि प्रफिट म्याक्सिमाइजेसन्स भन्दा कसरी सिनियर, कसरी बोल्ड, कसरी वाइड भयो त यो भन्ने कुरा हो भने प्रफिट म्याक्सिमाइजेसन्स मिन्स आजको आजै, तातै खाउँ जली मरौँ भन्ने टाइपले छ नि, हो आजको आजै क्या, आजै हुने पर्यो म्याक्सिमम प्रफिट, भोलिका दिन भोलि देखा जाएगा, जेसुकै होस् देखा जाएगा भन्यो भने प्रफिट म्याक्सिमाइजेसन्स। तर आज मलाई प्रफिट म्याक्सिमम नभए पनि हुन्छ, लङ टर्ममा चाहिँ हुनु पर्यो भनेर हामीले उद्देश्य बनायौँ भने त त्यसैले भ्यालु त बढाइदिइहाल्छ। त्यसो हुँदा value maximization is the long term profit maximization भनेर भन्यो भने पनि त्यसलाई दुई मत चाहिँ नहोला है। त्यसो हुँदाखेरि यो कुरा पनि बुझ्नुहोस् है। त्यसो हुँदाखेरि value maximization is the elder brother of profit maximization method अथवा प्रफिट म्याक्सिमाइजेसन्स अब्जेक्टिभ्स, यही कुरा हामीले गर्नु पर्यो है। ल हेर्नुहोस् त, ल it align with the interest of shareholder, encourage responsible long term decision making. While profit is still important, value maximizations provide as a more comprehensive and stable goal for the modern firm भनेको छ। अब यो चाहिँ के हुन्छ त भन्दाखेरि सेयर होल्डरहरूको इन्ट्रेस्टको अकर्डिङ हुन्छ है। यसले चाहिँ लङ टर्म डिसिजन मेकिङमा चाहिँ रेस्पोन्सिबल हुनको लागि इन्करेज गरिराखेको हुन्छ है। अनि यसले भनेको नाफा दीर्घकालमा अल्पकालमा कमाउनै पर्दैन त भन्दैन, तर अल्पकालको नाफा म्याक्सिमम गर्ने चक्करमा दीर्घकाल खराब गर्नु चाहिँ गलत हो भन्ने कुरा चाहिँ यसले गर्छ क्या। जस्तै त्यो त ड्रग जस्तो भएन र, आफूलाई अहिले अल्पकालमा आनन्द होस् भन्ने हिसाबमा दीर्घकालमा त फेरि त्यो ड्रगले त मान्छेलाई लिन्थिङ लिन्थिङ हल्लाइदिन्छ, त्यति बेला पनि आनन्द हुन्छ त? त्यो ड्रगले एउटै पोको पारिराख्दा मान्छेलाई जम्बी जस्तो बनाइराख्दाखेरि पनि आनन्द हुन्छ त? हुँदैन नि त। भने अहिले अल्पकालमा त आनन्दै हुन्छ, तर दीर्घकालमा त नर्क हुन्छ फेरि होइन, दीर्घकालमा त जीवन त नर्क हुन्छ ड्रगले भने जस्तै क्या। अहिले अल्पकालमा नाफा कमाउने चक्करमा दीर्घकाल खराब गर्नु राम्रो होइन। अहिले अल्पकालमा पनि बरु सोरपटर नाफा नकमाऊ, अल्पकालमा बरु एउटा सस्टेनेबल प्रफिट कमाऊ र बरु भ्यालु म्याक्सिमाइजेसन्स गरौँ, दीर्घकालका योजनाहरू बनाऊ, दीर्घकालका चाहिँ एउटा लङ टर्म डिसिजन मेकिङमा हामी जाउँ होइन त। अनि सेयर होल्डरहरूको इन्ट्रेस्टलाई पनि सम्बोधन गरौँ, अरू अरू कुरालाई पनि सम्बोधन गरौँ भनेर यदि चर्चा गरिन्छ भने that is called the method of value maximizations। त्यसो हुँदाखेरि जे जे प्रफिट म्याक्सिमाइजेसन्सका लिमिटेसन्सहरू थिए नि, जे जे सीमाहरू थिए नि, त्यो सीमालाई यसले चाहिँ त्यो सीमालाई नागेको अथवा त्यो ड्रब्याक्सहरूबाट ओभरकम गरेको हुनाले गर्दाखेरि यो चाहिँ सुपेरियर then profit म्याक्सिमाइजेसन्स। हामीले यति कुरा लेखिदिन सक्नु पर्यो है त। ल ठिक छ, अब यति भन्दा पुगिहाल्यो नि। Profit maximization is the short term profit maximizations, it's only focus for short term, but value maximization is similar to the long term profit maximizations because it focus on the long term profit, long term sustainable है। लङ टर्ममा सस्टेनेबल हुनुपर्छ भनेर चाहिँ एउटा सस्टेनेबल गोल बनाउनतिर यो प्रेरित भइराखेको हुन्छ। यो कुरा हामीले मनन गर्नुपर्दछ है। ल त्यसो हो भने साथी, to maximize the value of firm, a company must make strategic decisions that increase the present value of expected future cash flow, untimely rising the market value of the share and shareholder wealth भनेको छ है त। यसले के गर्छ भन्दा अब कसरी म्याक्सिमाइज गर्छ त, त्यो पनि हुनु पर्यो नि त। How maximize the value है, how maximize the value of firm, कसरी फार्मको भ्यालुलाई म्याक्सिमाइज गर्ने भन्दाखेरि हेर्नुहोस् त के छ, to maximize the value of firm, value of फार्मलाई maximise गर्नको लागि a company must take strategic decision, कम्पनीले एउटा स्ट्राटेजिक डिसिजन बनाउनु पर्छ that increase the present value of expected future cash flow हैन। भनेको चाहिँ जसले चाहिँ के गरोस् त भन्दाखेरि भविष्यमा प्रवाह गर्ने, भविष्यमा हामीले कमाउने क्यासहरूको चाहिँ प्रेजेन्ट भ्यालु है, भविष्यमा हामीले कमाउने क्यासको चाहिँ प्रेजेन्ट भ्यालु चाहिँ हाम्रो के हुनु पर्यो त, स्ट्रङ हुनु पर्यो अथवा राइजिङ, इन्क्रिजिङ हुनु पर्यो भन्छ। Ultimately rising the market value of its share and shareholder wealth हैन। यसले चाहिँ के हुन्छ त, हाम्रो चाहिँ मार्केट भ्यालु बढेर जान्छ, सेयर होल्डरको वेल्थ बढेर जान्छ। द की वेज are, अब के गरेर त, के गरेर भ्यालु म्याक्सिमाइजेसन्स गर्ने भन्दाखेरि यो मैले रातो अक्षरले त्यसै लेख्या होइन, यो इम्पोर्टेन्ट छ। के गर्दा भ्यालु म्याक्सिमाइजेसन्स हुन्छ भन्ने कुरालाई यहाँ लेखेको छ। हेर्नुहोस् त, इफिसियन्ट इन्भेस्टमेन्ट डिसिजन है, हामीले कता लगानी गर्ने भन्ने कुरालाई एउटा भिजनेबल शैलीमा प्रभावकारी तरिकाले है, त्यो तरिकाले लगानी गर्नु पर्यो, भिजन हुनु पर्यो, इफिसियन्ट डिसिजन हुनु पर्यो। जता पायो त्यतै ल्याङ फ्याङे लगानीले हामीलाई माथि लाँदैन भन्ने कुरा यसले छ भने इफिसियन्ट इन्भेस्टमेन्ट डिसिजन हुनु पर्यो। अप्टिमल क्यापिटल स्ट्रक्चर हुनु पर्यो। क्यापिटल स्ट्रक्चर भनेको कम्पनीको पुँजी संरचना पनि आदर्शतम हुनु पर्यो क्या। आदर्शतम भनेको कस्तो भन्दाखेरि सबैभन्दा सस्तोमा वस्तु प्राप्त गर्नु पर्यो, अथवा भनौँ पुँजी भनेको त के त भन्दाखेरि क्यास त हो, पैसो त हो, जुन लोन र क्यापिटलबाट आउँछ। त्यसो हुँदाखेरि त्यो लोन र क्यापिटल यस्तो दुई कम्बिनेसनबाट ल्याउनु पर्यो कि ताकि सबैभन्दा सस्तो परोस् क्या, हामीले ल्याएको पैसा सबैभन्दा सस्तो परोस्, त्यसलाई अप्टिमल भनिन्छ। अब profit retention and dividend policy, profit retention भनेको आफूले कमाएको पैसा कति रिटेन्सन गर्ने, रिटेन्सन गर्नु भनेको कम्पनीमै राख्नु, अनि डिभिडेन्ड कति बाँड्ने, डिभिडेन्ड पोलिसी हो। यस्ता कुराले पनि वेल्थलाई प्रभाव पार्छ। जस्तै तपाईँको सेयर भ्यालु बढाउनु पर्यो भने सेयर भ्यालुको सूत्र के हुन्छ हेर्नुहोस् त, तपाईँले D1 by KS minus GC गर्नुहुन्छ। भन्नुको अर्थ जति बढी जिसी भयो त्यति बढी हाम्रो के हुन्छ त, सेयरको भ्यालु बढेर जान्छ। भन्नुको अर्थ तपाईँले प्रफिट रिटेन्सनलाई बढाउँदै जानुभयो भने सेयरको भ्यालु बढ्दै बढ्दै जान्छ। अहिले नै हात्त हुत्त डिभिडेन्ड बाँड्या बाँडै बाँड्या बाँडै गर्नुभयो भने अहिले त पैसो बाँडिन्छ, सेयर होल्डर खुसीहरू होलान्, तर दीर्घकालमा यसले चाहिँ राम्रो लक्षण चाहिँ देखिँदैन है। अनि cost control and operational efficiency, operational efficiency ल्याउनु पर्यो, सबैबाट कस्ट कन्ट्रोल गर्दै जानु पर्यो, धेरै खर्च गर्नु भएन, अनावश्यक खर्च गर्नु भएन, अनि मात्रै दीर्घकालमा चाहिँ यसले चाहिँ हामीलाई हाम्रो वेल्थलाई बढाउँछ है। अनि इनोभेसन्स हुनु पर्यो है, इनोभेसन्स भनेको हाम्रो नयाँ कुरा निर्माण गर्ने हुनु पर्यो, अथवा चाहिँ रिसर्च एन्ड डेभलपमेन्टमा खर्च हुनु पर्यो, कम्पिटेटिभ एडभान्टेज लिन सक्नु पर्यो, रिस्क म्यानेजमेन्ट हुनु पर्यो होइन त, रिस्कलाई भरसक न्यूनतम दर्जामा ल्याउन सक्नु पर्यो। अनि कर्पोरेट गभर्नेन्सको कुरा हुनु पर्यो है, संस्थागत सुशासनका कुराहरू एन्ड ट्रान्सपेरेन्सी हुनु पर्यो, संस्थामा चाहिँ भ्रष्टाचार अनियमितता हुनु भएन, पारदर्शिता हुनु पर्यो है, सबैले मजाले काम गरेको हुनु पर्यो, सस्टेनेबिलिटी हुनु पर्यो, अनि सोसल रेस्पोन्सिबिलिटी पनि पुरा गरेको हुनु पर्यो। सोसल वेलफेयरलाई ध्यान दिएन भने प्रकारान्तरमा हामीलाई सक्सेस बनाउने त्यही समाजका मान्छे होइन र, तपाईँ जेसुकै बनाउनु न, मल्टिनेसनल कम्पनी वा अमेरिकामा बसेर एप्पल कम्पनीले आइफोनै बनाए पनि त्यसको आइफोन किनिदिने को हो? समाजका मान्छे होइनन्। तपाईँले जेसुकै बनाउनु न, च्याट जिपिटी बनाउनु कि चाहिँ एन्ड्रोइड बनाउनु कि गुगल बनाउनु कि जेसुकै बनाउनु, आखिर प्रयोगकर्ता को हो? जति नै खतरा, जति नै समृद्धिशाली बनाए पनि आखिर प्रयोगकर्ता त आम जनता हामी नै हो नि। जब हामी नै सन्तुष्टि छैनौँ भने तपाईँको सस्टेनेबल कसरी हुन्छ भन्नुहोस् त, होइन? तपाईँको कम्पनीप्रति हाम्रो चाहिँ ब्याड पर्सेप्सन भइदियो भने तपाईँ सस्टेन हुनै सक्नुहुन्न नि त। त्यसो हुँदा हामीले सोसल रेस्पोन्सिबिलिटी, सोसल वेलफेयरलाई पनि ध्यान दिनुपर्छ क्या। त्यसो हुँदाखेरि यी सबै कुराले गर्दा हामीले के देख्छौँ? यी सबै कुराले के हुन्छ त? भ्यालु म्याक्सिमाइजेसन्स हुन्छ है। हेर्नुहोस् त, भनेपछि त्यो सर्ट टर्म प्रफिट म्याक्सिमाइजेसन्स भन्दा हाम्रो भ्यालु म्याक्सिमाइजेसन्स अथवा लङ टर्म प्रफिट म्याक्सिमाइजेसन्स कति सुपेरियर रहेछ, कति मजाको, कति चाहिँ दूरदर्शी, कति सस्टेनेबल अब्जेक्टिभ्स रहेछ। त्यसो हुँदा यो के हो त? More superior and more realistic than profit maximizations। त्यसै भनिएको होइन क्या, यो कुरा मनन गर्नुहोला, ठिक छ? ल, a company can maximize its value by making smart, ethical and long term financing and strategic decisions। अब यो माथि त गाज्याङ के के लेखियो लेखियो, यसलाई बुझ्नको लागि लेखियो। अब लेख्नको लागि के लेख्ने भन्दाखेरि यति लेखिदिनु, a company can maximize its value। कम्पनीले कसरी म्याक्सिमाइज गर्न सक्छ भन्दाखेरि by making smart, ethical and long term financial and strategic decision है। Long term financial and strategic decision बनाएर चाहिँ के गर्न सक्छ त? भ्यालुलाई म्याक्सिमाइज गर्न सक्छ। These actions increase the future cash flow, reducing risk and enhance investor confidence, leading to higher market value of the firm है। अब समग्रतामा नि साथी के हो भने हामीले जसरी हुन्छ हाम्रो कम्पनीप्रति सर्वसाधारणलाई आकर्षित गर्नु पर्यो। अनि आकर्षित गरिसकेपछि हाम्रो कम्पनीको सेयरको डिमान्ड बढ्छ। डिमान्ड बढिसकेपछि के हुन्छ त? स्वत प्राइस बढ्छ। धेरै कम्पिटिटर उसलाई पनि चाहियो, उसलाई पनि चाहियो, उसलाई पनि चाहियो भनिसकेपछि के हुन्छ त भन्दाखेरि मान्छे हायर प्राइस तिर्न तत्पर हुन्छ क्या। त्यसो हो भने जब जब डिमान्ड बढ्छ तब तब प्राइस बढ्छ। त्यसो हुँदाखेरि आफ्नो डिमान्ड, अब डिमान्ड बढाउनलाई के हुनु पर्यो? मान्छेको एक्सपेक्टेसन बढ्नु पर्यो क्या। यो कम्पनीले चाहिँ पक्कै मलाई दीर्घकालमा लडाउँदैन, यो कम्पनी पक्कै दीर्घकालसम्म चल्छ, यो कम्पनी पक्कै दीर्घकालमा यसले हाई प्रफिट कमाउँछ भन्ने हुनु पर्यो है। आज त यसले कमायो, भोलि के हो के हो भन्ने भयो भने त के हो के हो नि भइरहन्छ। त्यस्तो कम्पनीको भ्यालु घटेर जान्छ होइन। आज चाहिँ कमायो, अब भोलि के हो के हो, यसको न बजार हिस्सा राम्रो छ, न चाहिँ गुड गभर्नेन्स छ, न त सोसल रेस्पोन्सिबिलिटीले निर्वाह गरेको छ, न त म्यानेजर लगायतका कर्मचारीहरू खुसी छन्, यो दीर्घकाल चाहिँ कसरी टिक्छ त भन्नेमै सर्वसाधारणले यसरी प्रश्न चिन्ह देखिए भने यस्तो कम्पनीको भ्यालु बढ्दैन। त्यसो हुँदाखेरि तपाईँले आफ्नो कम्पनीलाई राम्रो देखाउन जे जे गर्नुपर्छ त्यो त्यो गर्नु पर्यो, अनि मात्रै तपाईँको कम्पनीको भ्यालु बढेर जान्छ। त्यसो हुँदाखेरि एउटै कुरा के बुझ्नु, value maximization is the long term profit maximizations भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु है त, ठिक छ। ल साथी, अब यस पछाडि हामी जाउँ, यो प्रफिट म्याक्सिमाइजेसन भन्दा सुपेरियर किन छ क्या? अब सुपेरियर त पक्कै पनि छ है, सुपेरियर त देखियो। अब यसको तुलना लङ टर्म, सरी, प्रफिट म्याक्सिमाइजेसनसँगै गर्ने हो। किन प्रफिट म्याक्सिमाइजेसनसँग गर्ने हो भन्दाखेरि यो प्रफिट म्याक्सिमाइजेसन्स भन्दा माथि उठेर आएको अर्को मेथड हो क्या। साह्रै काम गरेन हौ प्रफिट म्याक्सिमाइजेसन्सले भन्दा प्रफिट म्याक्सिमाइजेसन्सको मोडर्न दृष्टिकोण भन्दा भयो क्या। प्रफिट म्याक्सिमाइजेसन्स र भ्यालु म्याक्सिमाइजेसन्समा के फरक छ भने प्रफिट म्याक्सिमाइजेसन्स ट्रेडिसनल भयो, भ्यालु म्याक्सिमाइजेसन्स मोडर्न भयो। Profit maximizations short term oriented भयो, भ्यालु म्याक्सिमाइजेसन्स लङ टर्म ओरिएन्टेड भयो होइन। सर्ट टर्म म्याक्सिमाइजेसन, प्रफिट म्याक्सिमाइजेसन्सले के भन्यो भन्दा आजै कमाउनुपर्छ, भोलि कसले देखेको छ र होइन, यो कुरा गर्छ। तर लङ टर्म हाम्रो भ्यालु म्याक्सिमाइजेसन्सले के भन्छ भने भोलि हामी सस्टेनेबल हुनु छ क्या, आज त जे न तेन चलौँला नि, दीर्घकालमा त्यो कम्पिटिसन्समा त्यति बेला स्थिर हामी बस्नुपर्छ क्या। हामी लम्बे रेसके घोडा भने जस्तो हामी लम्बा रेसका घोडा हो, आज बुरुक बुरुक दुईपल्ट उफ्रेर हुँदैन, लामो कुद्नु छ। त्यसो हुँदाखेरि हामीले के गर्नुपर्छ त, अहिले नाफा कमाएर नाफाखोरी भएर कन्ज्युमरलाई चिड्याउने, अब एन केन प्रकारेण नाफा कमाउने भनेपछि त प्रफिट म्याक्सिमाइजेसन्समा कुछ भी चल्ता है। प्रफिट म्याक्सिमाइजेसन्स मेथडमा त जे पनि चल्छ। कन्ज्युमर रुष्ट छन्, छोडिदिया हो, क्वालिटी छैन प्रोडक्टमा, छोडिदिया हो, अनि म्यानेजरहरू खुसी छैनन्, छोडिदिया हो। अनि चाहिँ हाम्रो सामानले चाहिँ सर्वसाधारणको स्वास्थ्यमा असर पो गरिरहेछ कि, छोडिदिया हो। जे छोडिदिया हो के नाफा चाहियो, जेसुकै होस् बाल भएन, नाफा चाहियो भने त्यो तरिकाले नाफा कमाउनु कति ठिक, कति ठिक भन्नुहोस् त? त्यो त ठिक भएन नि त। त्यसो हुँदाखेरि भ्यालु म्याक्सिमाइजेसन्सको कन्सेप्ट आएको हो। त्यसो हुँदाखेरि कति सुपेरियर छ त यो चाहिँ भ्यालु म्याक्सिमाइजेसन्स प्रफिट म्याक्सिमाइजेसन्स भन्दाखेरि अलिकति हामी चर्चा गरौँ। अब हेर्नुहोस् त, value maximizations is superior to the profit maximizations because it provide more complete, ethical and long term strategy। यसले के गर्छ त? Complete, ethical and long term strategy हामीलाई प्रदान गर्छ फर बिजनेस सक्सेस, बिजनेस सक्सेसको लागि। It not only ensure better return, यसले बेटर रिटर्न मात्रै इन्स्योर गर्ने होइन कि यसले के गर्छ त? For shareholder but also promote responsible and efficient management practice। क्या यसले दीर्घकालमा बेटर रिटर्न मात्रै ल्याउने होइन, दीर्घकालको नाफा मात्रै म्याक्सिमम गर्ने होइन, यसले त बरु एउटा रेस्पोन्सिबल, एउटा इफिसियन्ट म्यानेजमेन्ट प्र्याक्टिसलाई पनि प्रमोट गर्छ। किनभने यहाँ त गुड गभर्नेन्सका कुराहरू हुनु पर्यो होइन त, एउटा चाहिँ क्वालिटी वर्क लाइफको कुरा हुनु पर्यो होइन, एउटा राम्रो परिप्रेक्ष्यमा परिदृश्यमा हामीले काम गर्न पाउनु पर्यो होइन। अनि अर्को छ making the preferable goal today competitive and dynamic business environment होइन। एउटा दूरदर्शिताको साथमा अघि बढ्नु पर्यो क्या, किनभने हामीले म्याक्सिमम गर्नु आज होइन, लङ टर्ममा म्याक्सिमम गर्नु छ। आज खतरा हुनु होइन, पछि खतरा हुनु छ। त्यसो हुँदाखेरि हामी दूरदर्शी एउटा योजनामा, दूरदर्शी प्लानमा अघि चढ्नु छ, चल्नु छ। त्यसो हुँदाखेरि हामी के गर्छौँ त भन्दाखेरि यसलाई सुपेरियर मान्छौँ। अब यसलाई सुपेरियर मान्दै गर्दाखेरि पनि केही बुँदाहरू पनि होलान्, केही पोइन्टहरू पनि होलान्, त्यसलाई संक्षिप्त रूपमा हामी चर्चा गरिदिउँ। How the value maximization is the superior than the profit maximizations है। हाम्रो मुद्दा के हो त? Superiority of value maximizations over profit maximizations, यही हाम्रो मुद्दा हो। त्यसो हुँदाखेरि अब यहाँ छ, हेर्नुहोस् त, पहिलो नम्बरमा छ long term focus versus short term focus है। अब long term focus versus short term focus भन्दाखेरि यो भ्यालु म्याक्सिमाइजेसन्सले जहिले पनि लङ टर्म फोकस गर्छ, तर प्रफिट म्याक्सिमाइजेसन्सले के भन्छ? आजै तात्तै खाउँ जली मरौँ भन्छ होइन। त्यसो हुँदाखेरि profit maximization often focus on short term earning, आजै कमाउनु पर्यो है, जसरी हुन्छ आजै लुटिहाल्ने। अनि which may lead decision that harm the firm in long run। अब यसले त फार्मको त लङ रनमा त एउटा गलत पर्सेप्सन बनाउन सक्छ नि त होइन त। मतलब एउटैले मात्रै नाफा कमाएको कसलाई मनपर्छ र हौ? त्यो फार्मको एउटा सेयर होल्डर, एउटा मालिकले मात्रै नाफा कमाएको कसलाई मनपर्छ र? मालिकले नाफा कमायो कन्ज्युमरलाई के? मालिकले नाफा कमायो समाजलाई के? मालिकले नाफा कमायो कर्मचारीलाई के? होइन, इन्भेस्टरलाई के? केही न केही होइन। भनेको लोन दिने अरू अरू ब्याङ्कहरूलाई के? केही न केही। त्यसो हुँदाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि यसले दीर्घकालमा हार्म हुन सक्छ र फार्मप्रति गलत पर्सेप्सन्स पनि आउन सक्छ। त्यसो हुँदाखेरि भ्यालु म्याक्सिमाइजेसन्स कन्सिडर, अब भ्यालु म्याक्सिमाइजेसनलाई ध्यान दियो, ओहो कुछ तो गलत है दया है, प्रफिट म्याक्सिमाइजेसन्समा कुछ तो गलत है दया। अनि आयो के त? भ्यालु म्याक्सिमाइजेसन्स अथवा भ्यालु कन्सिडरेसन्स। त्यसो हुँदा value maximizations consider the long term impact of decisions aiming the sustainable growth and stability भन्दैछ है। त्यसो हुँदाखेरि सस्टेनेबल ग्रोथ र स्टेबिलिटीको लागि काम गर्यो के प्रफिट म्याक्सिमाइजेसन्सको ओभरमा गएर अथवा प्रफिट म्याक्सिमाइजेसन्सको ड्रब्याकलाई अथवा त्यो लिमिटेसन्सलाई सम्बोधन गर्दै गर्दै के गर्यो त उसले? सस्टेनेबल ग्रोथ र स्टेबिलिटीको एममा ऊ अघि बढ्यो। त्यसो हुँदा के छ त? सुपेरियर छ है। That's why the value maximization is superior भनेर भनिदिनु पर्यो है त। अर्को छ consider risk and time value of money होइन। अब risk and time value of मनीलाई पनि कन्सिडर गर्ने हिसाबले पनि यो सुपेरियर छ भन्ने कुरो गर्यो। हेर्नुहोस् त, profit maximization ignore the risk involve in the fact that money has time value है। मनीको टाइम भ्यालु हुन्छ, मनीको समयअनुसार मनी फरक पर्छ। जस्तै पोहोरको 1000 र योपालिको 1000 एउटै होइन क्या, एउटै होइन, त्यसलाई जोड्नै मिल्दैन। पोहोरको 1000 प्लस यसपालिको 1000 is not 2000। त्यो टाइम भ्यालु अफ मनीले मात्रै जान्दछ यो कन्सेप्ट है।
भएको के हो वास्तवमा भन्ने कुरो चाहिँ टाइम भ्यालुलाई मात्रै थाहा हुन्छ। त्यसो हुँदाखेरि यसले के गर्छ त? प्रफिट म्याक्सिमाइजेसन्सले इग्नोर गरेको हुन्छ, but value maximizations take both into the account by the using discounted cash flow method to assess future returns। अब फ्युचर रिटर्नलाई पनि यसले के गर्छ त? डिस्काउन्टेड गरेर पिभिआइएफए लगाएर आजकै भ्यालुमा निकालिदिन्छ, जसले गर्दा टाइम भ्यालु अफ मनीको दृष्टिकोण, टाइम भ्यालु अफ मनीको कन्सेप्टलाई पनि के गर्छ त? सम्बोधन गरिन्छ है त। अर्को छ align with share holder interest भनेको छ। अब सेयर होल्डर इन्ट्रेस्टसँग पनि यो के भयो त? अलाइन भयो। अलाइन हुनु भनेको के त? मिल्नु, तालमेल मिल्नु भनेको क्या, एउटै लाइनमा आयो भनेको अलाइन भनेको। हेर्नुहोस् त, value maximization aim to increase the market value, यसले मार्केट भ्यालु बनाउन चाहन्छ अफ the farm share, सेयरको है, which directly benefit to the share holder, होइन? अब यो भ्यालु म्याक्सिमाइजेसन्स गर्नु भनेको के त भन्दाखेरि सेयर होल्डरको भ्यालु बढाइदिनु, सम्पत्ति बढाइदिनु अटोमेटिक रूपमा, होइन त? अब profit maximizations may not always increase share holder wealth, specially if profit are artificial increase in short run है। अब यस्तो आर्टिफिसियल्ली अथवा एउटा बलपूर्वक, होइन त, ज्याजतीपूर्वक हामीले सर्ट टर्ममा इन्क्रिज गरेको प्रफिटले चाहिँ के गर्न सक्दैन? हाम्रो चाहिँ सेयर होल्डरहरूको भ्यालु बढाउन सक्दैन। तर लङ टर्ममा है, एउटा सस्टेनेबल ग्रोथ पाइसकेपछि अथवा त्यो स्थिति आइसकेपछि, कम्पनी समृद्धशाली भइसकेपछि कमाएको त्यति बेरको वेल्थले चाहिँ के गर्छ त? सेयर होल्डरहरूको प्रोपर्टी अथवा सेयरको भ्यालु बढाइदिन सक्छ, जसले गर्दाखेरि सेयर होल्डरहरू के चाहन्छन् त? सेयर होल्डरहरू के चाहन्छन्? दीर्घकालमा मेरो पैसा धेरै होस् भन्ने चाहन्छन् कि आज चाहिँ आइहालोस्, भोलि आइहालोस्, नआए नआओस् भन्ने को हुन्छ र? हुन्छ त? हुँदैन नि त। त्यसो हुँदाखेरि यो सेयर होल्डरहरूको इन्ट्रेस्टसँग पनि हाम्रो के हुन्छ त? भ्यालु म्याक्सिमाइजेसन अलाइन भएर चल्छ। त्यसैले यो के भयो त? सुपेरियर छ भन्ने कुरा चाहिँ हामीले लेखिदिनु पर्यो है त। अब अर्को छ more realistic in decision making। अब डिसिजन मेकिङमा मोर रियलिस्टिक भयो क्या को? Value maximizations than profit maximizations है त। हेर्नुहोस् त, value maximizations include all financial decisions, investment, financing and dividend policy, and evaluate them based on their effect on the firm. Profit maximizations only consider operating profit, ignoring financial aspect. हैन? अब यसले चाहिँ यो भ्यालु म्याक्सिमाइजेसन्सले के हेर्छ भन्दाखेरि इन्भेस्टमेन्टका कुरा, फाइनेन्सिङका कुरा, डिभिडेन्ड पोलिसीका कुरा, अरू अरू सबै कुरालाई समेटेर अगाडि बढ्ने हो है, जुन चाहिँ वास्तविकता भयो क्या, रियलिस्टिक भयो। आखिरी हामीले एउटा संस्था सञ्चालन गरिरहँदा, एउटा अर्गनाइजेसन्स रन गराइरहँदा पनि त यो चाहिँ हाम्रो वास्तविकता हो नि त, होइन? एकहोरो नाफा लुट्न सकिन्छ र? सकिन्न नि त। त्यसो हुँदाखेरि जस्ट अपरेटिङ प्रफिटलाई मात्रै ख्याल गर्नु, नाफाभन्दा चाहिँ अर्कोतिर नजानु। जस्तै त्यो धनुष बाण हान्ने बेलामा अर्जुनको दृष्टि माछाको आँखामा थियो नि, भने जस्तै नाफाबाट दृष्टि हट्दै हट्दैन क्या, अर्को जेसुकै होस्, अर्को मरोस् कि बाँचोस् मतलब भएन, नाफाबाट दृष्टि हट्दै हट्दैन भने यो कन्डिसन चाहिँ प्रफिट म्याक्सिमाइजेसन्समा आउँछ, जुन चाहिँ गलत हुन्छ क्या, व्यावहारिक पनि भएन। त्यसो हुँदाखेरि अलिकति प्रफिट म्याक्सिमाइजेसन्सले भन्दा अलिकति व्यावहारिक, अलिकति रियलिस्टिक दृष्टिकोण पनि यसले प्रदान गर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामी के भन्छौँ त? यो सुपेरियर छ भनेर भन्न सकियो। अर्को encourage social responsibility and ethics भनेको छ क्या, नैतिक मूल्य मान्यताहरू, होइन? अनि चाहिँ सामाजिक उत्तरदायित्वहरू, सामाजिक कल्याणका कुराहरू पनि त हुन्छन् नि, होइन र? व्यवसाय गर्ने भन्दैमा सबै एकैचोटि आफ्नो तालले गर्ने होइन त। आखिरी प्रयोग गर्ने त प्रकारान्तरमा कन्ज्युमरै त हो। अनि एउटा कन्ज्युमरलाई चाहिँ देवता भनेर चल्ने हाम्रो परिपाटी हो भने उनीहरूलाई लुटेर प्रफिट म्याक्सिमाइजेसन गर्न सकिएला र? सकिन्छ र? सकिँदैन नि त। हो, त्यो कन्सेप्टमा हामी यहाँ के भन्छौँ भने भ्यालु म्याक्सिमाइजेसन्सले के भन्छ भने जस्तै हेर्नुहोस् त, इन्डाइरेक्टली प्रमोट गरिराखेको हुन्छ क्या। जस्तै गुड कर्पोरेट गभर्नेन्स भनेको संस्थागत सुशासन हुनु पर्यो। संस्थागत सुशासन भनेको कस्तो भन्दा संस्थामा भ्रष्टाचार हुनु भएन, होइन? संस्थामा एकले अर्काप्रतिको सम्मान हुनु पर्यो, रेस्पेक्ट हुनु पर्यो, होइन? अहोदा अनुसारको इज्जत हुनु पर्यो। सानाले ठुलालाई, ठुलाले सानालाई एउटा इज्जतको वातावरण, होइन त? आफू एउटा बोसले अरू कामदारहरूलाई पनि, होइन त, अथवा त्यो लेडिज जेन्ट्स जोसुकै होस्, होइन, उसलाई विभिन्न किसिमका हेरासमेन्टहरू नगर्ने, एउटा चाहिँ सम्मानको दृष्टिले हेर्ने, होइन, एउटा भातृत्वको अनुभूति गर्ने टाइपको त्यो किसिमको एउटा वातावरणलाई संस्थागत सुशासन भनिन्छ समग्रतामा के।
हुन त यही गर्नु मात्रै संस्थाको सुशासन त होइन, तर संस्थाको सुशासनको एउटा पार्ट भने त पक्कै पनि हो नि, होइन र? संस्थाको सुशासन त हुनुपर्छ। त्यसो हुँदा त्यसले एउटा इथिक्सलाई प्रमोट गर्छ कि गर्दैन, होइन? एउटा संस्थामा काम गरिरहँदा पनि त्यहाँ चाहिँ कुदृष्टिहरू हुनु भएन, कुविचारहरू हुनु भएन, होइन? चाहिँ विभिन्न किसिमका यौनिक शोषण, लैङ्गिक शोषण, त्यो किसिमका शोषणहरू हुनु भएन। एउटा भातृत्व मुखी चाहिँ हुनु पर्यो वातावरण, होइन? सम्मानका कुराहरू हुनु पर्यो। यी सबै कुरा त एउटा सोसल इथिक्स अन्तर्गत पनि आयो नि त, होइन? सबैको विचारको सम्मान गर्नुपर्छ, सबैको धर्मको सम्मान गर्नुपर्छ, सबैको संस्कृतिको सम्मान गर्नुपर्छ, सबैको भावनाको कदर गर्नुपर्छ, होइन त? यी यावत कुराहरू त इथिक्स अन्तर्गत आए नि त। हो, ती कुराहरू नै के हो त? कर्पोरेट गभर्नेन्स हो है। अनि इम्प्लोइ सेटिस्फ्याक्सन्स है, इम्प्लोइ कतिको सन्तुष्टि छ, उसलाई कार्य वातावरणमा कस्तो असर परिराखेको छ, बा सिनियरले डोमिनेट गरिराखेको छ कि, बा उसलाई ह्यारेसमेन्ट गरिराखेको छ कि, होइन त? उसलाई कतिको फ्रिडमली काम गर्न खोजिराखेको छ, सङ्गठनप्रति कतिको उसलाई चाहिँ घरबाट ल मानौ 10 बजे अफिस लाग्छ, उसले घरबाट हिँड्ने बेलामा चाहिँ कतिको जाउँ जाउँ भन्ने किसिमको एउटा उत्प्रेरणाको स्थिति आउँछ, त्यो हो नि त इम्प्लोइ सेटिस्फ्याक्सन्स भनेको त, होइन? एक दिन छुट्टी शनिबार हुँदाखेरि पनि त आज त अफिसै जान पाइएन नि यार भन्ने टाइपको फिल चाहिँ इम्प्लोइ सेटिस्फ्याक्सन्स होइन र भने त्यो कतिको छ त, त्यसलाई पनि त विचार गर्नु पर्यो। अनि कस्टमर लोयालिटीका कुरा, इमान्दारिताका कुरा, वफादारिताका कुरा, होइन त, विश्वासका कुरा, यी सबै कुराहरू, अनि सोसल रेस्पोन्सिबिलिटिजका कुराहरू, होइन त, यी सबै कुरामा कता न कता प्रफिट म्याक्सिमाइजेसन्सले भन्दा भ्यालु म्याक्सिमाइजेसन्सले इन्डाइरेक्टली कन्ट्रिब्युट गरिराखेको हुन्छ कि कतै न कतै यसले कन्ट्रिब्युट गरिराखेका हुन्छ। किनभने यी सबै प्र्याक्टिसहरू एउटा अर्गनाइजेसन्समा, एउटा बजारमै पनि, एउटा कन्ज्युमरसँगै बिहेभियर गर्दा पनि, मार्केटमै पनि, अफिसमै पनि, संस्थामै पनि, फ्याक्ट्रीमै पनि, जता पनि यी सबै कुरा प्र्याक्टिस भइराखेकै हुन्छ। त्यसो हुँदाखेरि यसले कतै न कतै इन्डाइरेक्टली प्रमोट गरिराखेको हुन्छ। तर भ्यालु म्याक्सिमाइजेसन्सले अथवा होइन प्रफिट म्याक्सिमाइजेसन्सले यी सबै कुरालाई इग्नोर गर्छ क्या। मैले अघि भने नि, कन्ज्युमरहरू खुसी छन् छैनन्, बालै भएन, नाफा चाहिँ हुनु पर्यो। अनि कन्ज्युमरको स्वास्थ्यमा केही हानि पो पुगिरहेछ कि, बालै भएन, नाफा चाहिँ हुनु पर्यो। म्यानेजर अरू इम्प्लोइ खुसी छन्, सेटिस्फाई छन्, बालै भएन, नाफा चाहिँ हुनु पर्यो है। सबै अर्जुन दृष्टि चाहिँ नाफामै मात्रै केन्द्रित गरेर चाहिँ धेरै अगाडि बढ्न सकिँदैन। त्यसो हुँदा अरू अरू कुरा पनि हुन्छन् क्या, इथिकल पाटो हुन्छन्, रेस्पोन्सिबिलिटिजका पाटोहरू हुन्छन् है, जसलाई चाहिँ समाजमा एउटा राम्रो छाप पार्ने किसिमका कुराहरू पनि हुन्छन्, एउटा गुड इन्भाइरोमेन्टका कुराहरू हुन्छन्। ती कुराहरूलाई पनि चाहिँ हाम्रो धेरै हदसम्म भ्यालु म्याक्सिमाइजेसन्सले सम्बोधन गरेको कारणले गर्दाखेरि प्रफिट म्याक्सिमाइजेसन्स भन्दा जहिले पनि भ्यालु म्याक्सिमाइजेसन्स सुपेरियरै छ। हुन त सुपेरियर नहोस् पनि कसरी, किनभने त्यही चाहिँ प्रफिट म्याक्सिमाइजेसन्सको लिमिटेसन्सहरूलाई, त्यो ड्रब्याक्सहरूलाई ओभरकम गर्दै गर्दै, सुधार गर्दै गर्दै भ्यालु म्याक्सिमाइजेसन्स बनिएको छ। त्यसो हुँदाखेरि पक्कै सुपेरियर त हुने नै भयो, तर के कारणले सुपेरियर हुँदैछन् भन्ने कुरा चाहिँ हामीले यहाँ चर्चा गऱ्यौँ है। ल साथी, यति नै मैले गरेँ यो भिडियोमा। हामीले सेल्स रेभेन्यू सरी म्याक्सिमाइजेसन्सका कुरा अब अगाडि पढ्छौँ। यहाँ हामीले भ्यालु म्याक्सिमाइजेसन्सका कुराहरूलाई चर्चा गऱ्यौँ। भ्यालु म्याक्सिमाइजेसन्समा त्यस्तो धेरै एजम्सन्सहरू, त्यस्तो धेरै रेखाचित्र केही पनि छैनन्, किनभने value maximization is the long term profit maximizations मैले भनिहालेँ है त। भनेर अब प्रफिट म्याक्सिमाइजेसन चाहिँ हो भनेर त्यही एउटै कुरा त लेख्न मिलेन, किनभने यसका सन्दर्भ, यसका विषयवस्तु, यसका सुधारका कुराहरू फरक फरक छन्। यी कुराहरूलाई तपाईँ पक्कै पनि मनन गर्नुहुन्छ है। त्यसो भन्दै भन्दै यो भिडियोलाई मैले यही इन्ड गरेँ। अब बाँकी रहेका हाम्रा दुईवटा मेथडहरू हामी आगामी भिडियोमा फेरि पनि सम्बोधन गर्ने नै छौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।